Hello,
Hello guys, welcome back to my YouTube channel. Don't forget to subscribe.
स्वागत छ तपाईँहरूलाई गोर्खाली ब्लग्समा।
And
तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ लेक साइडको क्यामेराम्यानहरू हामी नै हो, तर हामी यति बेला एकदम बेरोजगार भइरहेको छौँ। लेक साइडमा मान्छेहरूको कमी एकदमै घटिरहेको छ। यो बाराई ताल, बाराई घाट।
उहाँ भाइलाई देख्न सक्नुहुनेछ, कुपोषण लागेको मान्छे र बोल्छ
ओ
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
नहीं यार, साथी पज गरेर त भिडियो नआउने क्या।
होइन, कन्टिन्यू हो, हाम्रो ब्लग कन्टिन्यू भइरहेको छ। तपाईँहरू फोटो खिच्नुहुन्छ क्यामेराबाट, जस्ट 200 रुपिस।
कन्टिन्यू रफमा पुपु साउन्ड हान्नुपर्छ त।
हेर्नुहोस् तालबराई मन्दिर, तपाईँहरू यहीँ बसेर दर्शन गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो भन्न छ सञ्जित गोर्खाली।
मलाई केही भन्न छैन, अब बेरोजगार भइया छ, यी हातमा क्यामेरा भिरेर बसिया छ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
मान्छेहरू घुम्न आउने एकदमै कम भइरहेको छ र नि इन्डियाबाट चाहिँ धेरै मानिसहरू आइरहनु भएको छ। अहिले इन्डियामा पनि इलेक्सन भइरहेको कारणले इन्डियनहरू पनि खासै आउनु भएको छैन। यो कारणले चाहिँ फेवातालमा अहिले सन्यासी भनौँ कि यो सुक्खा खडेरी परेको छ अहिले, होइन। अब खास त यो हराभरा हुने मौसम हो, तर पनि मान्छेहरूको खडेरी भनेको मौसमको खडेरी होइन। अस्ति अस्तिसम्म खडेरी थियो, अहिले चाहिँ अलिक ठिक भयो। त्यही हो मैले भन्ने, अरू त के भन्न छ र।
यही नहीं, अभी और सुनिए।
हेलो हेलो हेलो, फेरि पनि हामी खानासाना खाएर आइसकेको छौँ। यो फ्री टाइममा चाहिँ तपाईँहरूले केही यहाँको लेक साइडको अपडेट दिउँ भनेर। मामा के भन्न चाहन्छ?
मैले भन्न चाहेको कुरा चाहिँ केही छैन अहिले यतिखेर हालसालै। हाम्रो यहाँ एकजना पीडित भाइ हुनुहुन्छ,
2 hours later.
Hello hello, नमस्ते सबैजनालाई। हामी पनि फेरि आइसकेको छौँ हाम्रो
गोर्खाली किङ सञ्जित ब्लग्स।
यस, हामी चाहिँ अहिले के अपडेट दिन आएको भने हामी एकदम बेरोजगार भइरहेको।
केटाहरूको हालत देखाउन लागेको है। अब केटाहरू यहाँ दुई तिनजना यी लाइनै बसिरहेको छन्। अब यो के कारणले लाइनमा बसेको भन्नुहुन्छ भने यो काम नपाएर है। मैले यहाँ सानो इन्टरभ्यू लिन गइरहेँ हाम्रो यहाँ भान्जासँग नि यहाँ भतिजसँग। तपाईँलाई welcome छ सञ्जित ब्लग्समा। त्यस्तो नबोल न, टिटमा जान्छ होइन, त्यो रफ शब्द नबोल।
यो टिटमा जान्छ, यो टिटमा जान्छ।
घर कहाँ हो भाइको? कहाँ पऱ्यो?
अर्को हाम्रो आशिष सरको इन्टरभ्यू लिउँ थोरै।
अनुहार हेर्दा चाहिँ यिनको टिस लाग्दो छ। अब यिनको हेर्नु पऱ्यो। खै यता हेर,
हजुर नमस्ते, मलाई काम दिनुहोस् हजुर, म क्यामेराम्यान हो लेक साइडको, तर काम छैन।
काम छैन, अलिकति कसैले सहयोग गर्दै हुन्छ जस्तो लाग्छ।
हजुर सहयोग गर्दै हुन्थ्यो, यो पुटे गाँजा साजा ल्याएर अगाडि राखिदिएर चिलिम सिलिम टक्राइदिए हुन्थ्यो।
होइन, यो
उसलाई केही शब्द।
हामी चाहिँ मा भन्छ लेक साइडको चाहिँ यो क्यामेरा फोटोग्राफरहरू चाहिँ यो के कस्तो भइरहेको छ भनेर अपडेट दिइरहेका छौँ।
अँ।
के कस्तो हुन्छ कमाइ भनेर दुनियाँको जिज्ञासा भइरहेको छ, तर कमाइ चाहिँ जिरो जिरो। मान्छेले जतिसुकै गफ हाने नपत्याउनु होला।
सिस्टर फोटो खिच्नुहुन्छ?
ल हेर्नुहोस्, एउटा सानो क्लिप उहाँले भन्नुभयो, तर सुने नि बाल्दैनन् केटीहरूले।
अँ। अँ।
फोटो खिच्ने उहाँले सोध्ने भनेको केटीलाई मात्रै हो।
Fuck you.
यस्तो भइरहेको छ लेक साइडमा, खडेरी परिरहेको छ। घुम्न जति सक्दो मान्छेहरू छिटो आउनु होला अनि क्यामेरा व्यवसायलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
अनि यता अब यता उसलाई,
अनि देखाइ मिलाएर मलाई फेरि यसको मोबाइल साइल फुट्ला फेरि।
अनि यता सरकारलाई। हाँस्न भए माफी, हाँस्न हाल्दैन कि उसले, हाल्छ रोए सञ्जित।
हाल्छ र हाल्छ कि तेरो बाउले?
अस्ति हाल्यो। हाँस हाँस एक।
ओए छोड्दैन, धेरै क्लिप नगर।